भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका, विभिन्न कमिटीमा रहनुभएका, विभिन्न जिम्मेवारी रहनुभएका र तमाम तपाईँ सम्पूर्ण ताप्लेजुङ जिल्लाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण काका, तुम्बा, बडा सम्पूर्णमा हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हामीलाई साँझ परिसकेको छ र हामी चाँडै नै कार्यक्रम सकेर निस्किनुपर्ने एकातिर बाध्यता छ र म पछाडि फेरि हाम्रा आजका प्रमुख अतिथि पार्टीका अध्यक्ष नेताजीको निर्देशन पनि हामी लिन बाँकी नै छ। यस अर्थमा मैले नेकपा एमालेको तर्फबाट ताप्लेजुङ जिल्लाको प्रतिनिधि सभाको उम्मेदवारको हिसाबले केही विषयहरू यहाँहरूको माझमा राख्नै पर्ने कुराहरू मात्रै राख्ने गरी यहाँहरूलाई मैले छोटो मात्रै समय लिने जानकारी गराउँदछु। सर्वप्रथम त नेकपा एमालेको आदरणीय उपमहासचिव योगेश भट्टराई दाई, पार्टीका केन्द्रीय कमिटी सदस्य ताप्लेजुङ जिल्लाका इन्चार्ज आदरणीय दाई तिलकुमार मेन्याङ्गोज्यू, आदरणीय नेता टङ्कबहादुर मरङज्यू, भीमा ओझा ताप्लेजुङ जिल्ला कमिटी उपसचिव र मेरो नाम ताप्लेजुङ जिल्ला कमिटीबाट सिफारिस भएको थियो। साथसाथै आदरणीय नेता पासाङ शेर्पा, आदरणीय नेता चित्रगुप्त साबा, महेश गुरागाई र सुन्ता थापाको पनि उम्मेदवारी थियो। हामी ताप्लेजुङ जिल्लामा थियौँ र आएको नाम सबै सिफारिस गरेर पठाउने सरसल्लाह भएको थियो। त्यही सल्लाहमा ताप्लेजुङ जिल्ला कमिटीले भौतिक शरीर ताप्लेजुङ जिल्लामा उपस्थित नहुने कमरेडहरूको चाहिँ नाम नपठाउने भनेर उहाँले निर्णय गर्नुभएर हामी चारजना पाँचजना कमरेडहरूको मात्रै नाम पार्टीले सिफारिस गर्यो। म यो मञ्चबाट पार्टीका अग्रज आदरणीय सम्पूर्ण नेता कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज अरूले टिकट नपाएर क्षितिज थेबेले टिकट पाएको विषय होइन। ताप्लेजुङ जिल्ला कमिटीको सिफारिसमा, नेकपा एमाले कोशी प्रदेश कमिटीको सिफारिसमा र नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णय सँगसँगै नेकपा एमालेको सचिवालयको निर्णय बमोजिम सम्पूर्ण नेता कमरेडहरूको सहयोग, साथ र सल्लाह, उहाँहरूकै परामर्श, राय र अहिलेको वर्तमान परिस्थितिमा मलाई अगाडि बढाउने सोचका साथ सम्पूर्ण अग्रज दाई कमरेडहरूको परामर्श, साथ, सहयोगले मैले नेकपा एमाले केन्द्रीय कमिटीको निर्णय बमोजिम ताप्लेजुङ जिल्लाको प्रतिनिधि सभा निर्वाचनको निम्ति उम्मेदवारी पार्टीले निर्णय गरेको बमोजिम उम्मेदवारी दिएर अगाडि बढेको छु र फेरि पनि सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो ठाउँसम्म आइपुग्ने विषयसम्म या पछिल्लो राजनीतिक घटनाक्रम, परिवर्तित राजनीतिक अवस्था, देशको राजनीतिक सङ्कट, देश सङ्कटग्रस्त अवस्था र अहिलेको निर्वाचन, छोटो समयमा धेरै विषयहरूको हामीले सामना गर्नु पर्यो, पर्खेल्नु पर्यो र स्थिति निर्माण गर्नु पर्यो। आम नेपाली जगतलाई नै त्रसित बनाएर, आम नेपाली समाज भयभीत भएर एकातिर देश अगाडि बढिराखेको थियो। देशमा संविधान च्यातिने, लोकतन्त्र मास्ने, संसद जलाउने, संसद विघटन गर्ने र देशको व्यवस्थालाई नै ढालेर नयाँ ढङ्गले अगाडि बढ्ने देशमा सबैभन्दा धेरै षड्यन्त्रका साथ अगाडि बढिराखेको थियो। एकातिर समाजलाई भयावह बनाएर, भयभीत बनाएर त्यो भयवादमा आफ्नो अभिष्ट पुरा गर्ने भूमिका अत्यधिक थियो र अर्कोतर्फ हामीले लामो समय नेपाली जनताको त्याग, तपस्या, बलिदान, ठुलो मेहनत, रगत र पसिनाबाट सिर्जित नेपालको संविधानलाई हामीले जसरी पनि रक्षा गर्नुपर्ने थियो। निर्दलीय व्यवस्थालाई हटाउँदै दलीय व्यवस्था सँगसँगै प्रजातन्त्र प्राप्ति सँगसँगै हामीले बहुदलीय व्यवस्था र गणतन्त्रलाई जोगाउन त्यत्तिकै हामीलाई आवश्यक थियो र सँगसँगै संसदलाई बचाएर अगाडि बढ्ने हामीसँग त्यतिकै आवश्यकता थियो। एक ढङ्गमा भन्ने हो भने नेपालको राजनीतिक दलहरूले अब राष्ट्र नेतृत्व गर्न सक्दैनन् कि क्या हो भन्ने भाष्य बनाउन खोजिएको थियो। त्यसमा आज जसरी संविधान चेत्ने, संविधान चेत्छु भन्ने, लोकतन्त्र मास्छु भन्ने र संसद विघटन गर्ने, संसद जलाउने र यो व्यवस्थालाई नै मासेर अगाडि बढ्छु भन्ने तत्त्वलाई पनि निहुराएर नेपालकै संविधान अन्तर्गत आज यही संसदीय व्यवस्था अन्तर्गत निर्वाचनमा होमिएर अगाडि बढ्ने वातावरण बनेको छ। यो अवस्थाको आज नेपाली जनताको जित हो। यो परिस्थितिसम्म बनाउनको निम्ति सबैभन्दा अग्रसर अगुवाई गर्ने मुख्य राजनीतिक दल नेकपा एमाले र यो मानेमा नेकपा एमालेको जित हो। आज अदालतबाट संसद पुनर्स्थापना हुन सकिरहेको अवस्था छैन, तथापि जनताको ताजा जनादेशबाट संसद पुनर्स्थापना हुने स्थिति छ र लोकतन्त्र बाँच्ने स्थिति छ, यो व्यवस्था बाँच्ने स्थिति छ, संविधान बाँच्ने स्थिति छ। यो सबैको अगुवाई नेकपा एमाले गरेको थियो। यो मानेमा आज नेपाली जनताको जित भएको छ, यो मानेमा आज नेकपा एमालेको जित भएको छ। तथापि आज देश बचाउनको निम्ति, राष्ट्र बचाउनको निम्ति हाम्रा दलहरूले, नेकपा एमाले र हाम्रा नेताहरूले गरेका यति महत्त्वपूर्ण गतिविधि कामहरू हामीले जनता समक्ष स्पष्ट बुझाउन नसकेको विषय यथार्थ छ। एक खालको जनतामा नैराश्यता छाएको छ र एकातिर देशमा केही भएन भन्ने भाष्य निर्माण भएको छ। देशमा असाधारण परिवर्तन भएको, देशमा प्रगति अत्याधिक धेरै भएको, तर कम्पेरिजन केसँग गर्ने भन्ने विषय महत्त्वपूर्ण छ। हिजो 300-400 वर्ष अगाडि विकसित भइसकेको, 16औं शताब्दीमा विकसित भइसकेको युरोप करिब मिड 17th सेन्चुरीमा विकसित भएको अमेरिकासँग आज 21औं शताब्दीमा विकसित भर्खर डोजर चलाउँदै गरेको नेपाललाई कम्पेरिजन गरेर हामी पुनः प्राप्ति गर्न सक्दैनौँ। यत्रो लामो समय 300-400 वर्ष अनिर्णयको बन्दी बनाएर अविकसित बनाएको जस अब जसकोले लिने, नत्र राणाकालमा जम्मा 13,000 किलोमिटर खनेको सडक आज बहुदलीय गणतन्त्र आइसकेपछि हामीले 1,24,000 सडक खनिसकेको छ। यसको प्रगतिको जिम्मेवारी कसले लिने? हिजो राणाकालमा यो देशमा बिजुली जम्मा 6 देखि 8% जनताले प्रयोग गर्थे, आज 96% जनताले बिजुली पाउने स्थिति बनाएको छ। यसको जिम्मेवारी कसले जस दिने? हिजो राणाकालमा जम्मा 4 देखि 6% जनताले शुद्ध खानेपानी पिउँथे, आज 98% जनताले खानेपानी पिउँछ। यसको जस कसलाई दिने? आज मेचीदेखि महाकालीसम्म जोड्ने 4-4वटा हाइवे निर्माण भइसक्यो, यसको जिम्मा जस कसले लिने? हिजो अमेरिका र युरोपमा सुरुङ हुन्छ भनेर कथा सुनेको आज नेपालमा दुई दुईवटा सुरुङ ब्रेक थ्रु भइसक्यो, सुरुङ युगको सुरुवात भयो। यो विकास हो कि होइन? यसको श्रेय कसलाई दिने? श्रेय रेल आइसक्यो। एकैचोटि हामीले ग्रामीण क्षेत्रमा पनि स्वास्थ्य सुविधा पुर्याउनुपर्छ भनेर 4-4वटा स्वास्थ्य चौकीहरू निर्माण गर्न थाल्यौँ। शिक्षा क्षेत्रमा गुणस्तरीय विकास गर्नुपर्छ। अहिलेको डिजिटल जमानामा हरेक माध्यमिक विद्यालयहरूमा IT lab बनाउनुपर्छ भनेर हरेक माध्यमिक विद्यालयमा IT lab बनाउन थाल्यौँ। प्रधानमन्त्री शैक्षिक सुधार कार्यक्रमबाट हरेक विद्यालयहरूका ठुल्ठुला भवनहरू बनाउन थाल्यौँ। करिब 10,000 भन्दा सरकारी भवनहरू निर्माण गर्यौँ। के यो परिवर्तन होइन, विकास होइन? यो हुँदा हुँदै पनि आज विश्वको उत्कृष्ट 10 विकासशील देशमा नेपाल प्रवेश गर्यो। एकचोटि हामीले 7% जिडिपी पुर्यायौँ भनेको विकासका ढोकाहरू अगाडि बढिरहेको थियो, अग्रसर भइराखेको थियो। तर आज नेपालको शब्दकोशको परिभाषा परिवर्तन भएको छ। देश जलाउनेहरू महान हुन्छन् यो समाजमा, जाँड खाएर, भाङ धतुर खाएर, गाँजा खाएर बोल्ने मान्छेहरू महान हुन्छन् यो समाजमा। र जसले यो राष्ट्र बचाउँछ, जसले यो देश बचाउँछ, जो कर्तव्यनिष्ठ छ, जो आफ्नो जिम्मेवारी बोध गर्छ, जसको जीवनको सबैभन्दा ठुलो प्राप्ति भनेको यो देशको नागरिक हो भनेर हुङ्कार गर्छ, जसले मेरो जीवनको सबैभन्दा ठुलो अनुभूति भनेको समाज परिवर्तन हो भनेर आफ्नो जीवन कुर्बानी गरेर समाज निर्माणमा लाग्छ, जसले जीवनको सम्पूर्ण अवसरहरू छोडेर समाज निर्माणको निम्ति उभिएर अगाडि बढेको छ, आज ती प्रताडित हुने, ती नराम्रा हुने, यही हो त देशको परिभाषा। यही परिभाषाले हामी अगाडि बढ्न सक्छौँ, यही परिस्थितिले हामी देशलाई विकास दिन सक्छौँ। त्यति कसरी हामी अगाडि बढ्छौँ? भर्खर मात्रै राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकमा भनेको थिएँ, एकजना एजेन्डा विहीन साथी प्रधानमन्त्रीको दावेदार भएर हिँडिराखेका छन्, सार्वजनिक बहसबाट बाहिर राखेका छन्। उनलाई सोधेको थिएँ, आज यो देशको विकास गर्नु हाम्रो गलत हो भने हामी गलत हुन सही, यो देशको विकास गर्दा हामी अपराधी अपराधी हुन सही, त्यसो भए लिम्पियाधुरा लिपुलेख बनाउन हाम्रो गलत हो भने तिम्रो स्टेटमेन्ट के हो? मैले प्रश्न सोधेको थिएँ। आज परमाणु सम्झौता गर्दा हामीले गलत हो भने सही के हो हामीलाई भन्नु पर्यो। यो देशको विकास गर्दा गलत हुन्छ भने हामी गलत हुन सही, तर सही के हो भन्नु पर्यो। आज नाकाबन्दीसँग सामना गर्दाखेरि हामी गलत हुन्छौँ भने सही के हो सामना गर्छौँ, तयार छौँ हामी। देशको अहिलेको अवस्थाको मुख्य एजेन्डा के हो? युवाहरूको मुख्य एजेन्डा के हो? यो गरिबीलाई हामी कसरी उन्मूलन गर्छौँ? जनताहरूलाई कसरी हामी जनताको जीवनस्तर सुदृढ गर्छौँ? हाम्रो रोजगार कसरी सिर्जना गर्छौँ? उद्यमशीलतालाई कसरी अगाडि बढाउँछौँ? देशको दर्बिलो अर्थनीतिलाई सुदृढ बनाएर कसरी दर्बिलो अर्थतन्त्र बनाउँछौँ? यो एजेन्डामा अहिलेका नयाँ फन्डाबाजहरू कहिले पुग्छन्? फन्डाले मात्र देश निर्माण हुन्छ? हामीसँग स्पष्ट भिजन, विचार र कार्यक्रमहरू छ। कसरी युवाहरूलाई उद्यमशीलतामा जोड्ने, कसरी युवाहरूलाई आत्मनिर्भर बनाउने, समाजको गरिबीले कसरी उन्मूलन गर्ने, आज जनताको तत्कालीन दिनानुदिन हुने समस्याहरू कसरी समाधान गर्ने, समाज रूपान्तरणको पहिलो आधार भनेको जनताको सुख हो, जनताको खुसी हो। त्यसो भए आज हरेक दिन जनताले बिहोरेका समस्या समाधान गरेर अगाडि बढ्छौँ। 5 वर्षमा हामी त्यो समस्या समाधान गरेर जनताले खुसी दिन सुरुवात गर्छौँ। त्यो हामीसँग कार्यक्रम छ। यो देश फन्डा र मिडिया मिसनले चल्दैन, म्यानिपुलेसनले चल्दैन। आज नेपालको लडाइँ राष्ट्र बचाउने र राष्ट्र चलाउने प्रतिको भइराखेको छ। डिजिटल मिडिया र आम अर्ग्यानिक मिडियाको लडाइँ भइराखेको छ। डिजिटल मिडियामा हेर्नुहोस्, आज केपी ओलीलाई एआईलाई इभिल नक्सा बनाउन अहिले कहिले बनाउँछ, तर अहिलेका चर्चित भन्ने व्यक्तित्वहरूलाई इभिल नक्सा पनि बनाउँदैन, किनभने अल्गोरिदम कन्ट्रोल छ। यो देशमा षड्यन्त्र भइराखेको छ। सोसियल मिडिया हाम्रो पक्ष छैन, कन्ट्रोल छ। यो देश मेनिपुलेसन गर्नको निम्ति, भाष्य क्रिएट गर्नको निम्ति, राजनीतिक दलहरू गलत हो, नेताहरू गलत हो भन्नको निम्ति 49% कृत्रिम निर्मित एआई क्रिएटेड कन्टेन्ट प्रयोग गरेर 35% फेक सोसियल मिडिया अकाउन्ट चलाएर अगाडि बढ्यो भनेर इजरायलले रिपोर्ट गरेको हामीसँग तथ्य छ अहिले पनि। मलाई आज पनि रुन मन लाग्छ त्यो 23 गते सम्झ्यो भने त्यो अबोध युवाहरूको मृत्यु देखेर। मलाई अहिले पनि त्यो दिन सम्झिन मन छैन। तर के हो यथार्थ आज हामीले बुझ्नुपर्छ कि पर्दैन? 11:30 बजे रक्षा कम्पनीले भनेको आचार संहिता अहिले पनि मलाई झलझले याद छ। उनले भनेको थिए हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, झै झगडा हुँदैन, लट्ठी मुङ्ग्रे हुँदैन, हामी टायर बाल्दैनौँ, आन्दोलन गर्दैनौँ, शान्तिपूर्वक प्रदर्शन हुन्छ। आचार संहिता गरेको करिब 11:15 बजेको थियो होला माइतीघर मण्डलामा, अहिले पनि मैले याद गरिराखेको छु। 1:15 भएको छैन। हाम्रो आन्दोलनलाई कन्ट्रोल विहीन भयो, हाम्रो षड्यन्त्र भयो र सम्पूर्ण युवाहरू घर फर्किन आह्वान गरेको थिए। जेनजी भाइहरूले आह्वान गरेको अहिले पनि मेरो मस्तिष्कमा छ। हो, त्यो जेनजी आन्दोलन भनेको त्यही 11:15देखि 1:15सम्म मात्रै हो। हाम्रा युवाहरूले, हाम्रा नवयुवाहरूले, हाम्रो जेनजीले देश चलाएको होइन, यो हामी ढुक्क छौँ। र यो हाम्रो युवाहरूलाई देश जलाउनेको जिम्मेवारी नलगाइयोस्। यो षड्यन्त्र भयो, घुसपेट भयो, देशको आगजनी भयो। र न्युयोर्क टाइम्सको रिपोर्टले यो भेरिफाइड गर्छ, नेपालको जस्तो आन्दोलन, देश चलाउने आन्दोलन, आगो मारे फेरि बल्ने केमिकल प्रयोग गरेको यो खालको वेल प्लान भएको आन्दोलन र यस्तो खाले आन्दोलन गर्नु कम्तीमा पनि 1 वर्षदेखि 1.5 वर्ष तयारी नगरी सम्भव छैन भन्ने न्युयोर्क टाइम्सको रिपोर्ट छ। अब भन्दा क्लियर कति बुझ्नु पर्यो? योभन्दा स्पष्ट के हुन्छ? अझ स्पष्ट कुरा, तत्कालीन प्रधानमन्त्री केपी शर्माले मैले गोली चलाउने आदेश दिएको होइन भनेको छ। तत्कालीन गृहमन्त्रीले मैले गोली चलाउने आदेश दिएको होइन भनेको छ। हामीले पटक पटक यो सरकारलाई भनेको छौँ, त्यो सरकारी गोली हो कि होइन प्रयोगशालामा लगेर टेस्ट गर र रिपोर्ट दियो, जस्ताको त्यस्तै हामीलाई जान्ने अधिकार छ। त्यो ल्याबमा लगेर त्यो गोली टेस्ट गरेर सरकारी गोली हो कि होइन भने त ठुलो हुन्छ, बाहिर जस्ताको त्यस्तै हुन्छ, षड्यन्त्र पर्दाफास हुन्छ र यो सरकारले आजसम्म प्रयोगशालामा लगेर टेस्ट गरेर रिपोर्ट दिने आँट गर्दैन। अनि अझै पनि हामी भ्रमित हुने, अनि त्यही मिडिया मिसन मेनिपुलेसनले आज हामी भ्रमित बन्नुपर्ने, यो सम्भव छैन। र फागुन 21 गते यो देशमा राष्ट्रप्रेमीहरू बस्छ, यो देशमा नेपालीहरू बस्छ, यो देशमा नेपाल बचाउने बस्छ। र आज नेकपा एमाले प्रहार भनेको राष्ट्रलाई प्रहार हो, राष्ट्रमाथि प्रहार हो। एक नेकपा एमाले र नेपाल र नेपालको राष्ट्रियता पराजय भएको छ। त्यसो भए यो देशमा साँच्चै नेपालीहरू राष्ट्रवादी बस्छ, राष्ट्रियतावादी बस्छ भने नेकपा एमाले बहुमत सहितको निर्णायक राष्ट्रपति फागुन 21 मा बन्छ। त्यही दृढता र त्यही सन्देश आजको हाम्रो यो भेटघाट कार्यक्रमले दिने हो। ती सन्देश लिएर आज हामी जान्छौँ। मैले पटक पटक भनेको छु, ताप्लेजुङको भेटघाट कार्यक्रममा भनेको छु, आज हामीले कस्तो प्रतिनिधि खोज्ने, यदि जनप्रतिनिधि सेवक खोज्ने हो भने, यदि जनप्रतिनिधि जनताको भावना बुझ्ने खोज्ने हो भने आज नेकपा एमाले भोट दिनुपर्छ। हो, मैले त्यही प्रतिबद्धता जनाउनु खोजेको छु। आजको यो तपाईँहरूको भेटघाट कार्यक्रम, यो सम्पूर्ण मञ्चको उपस्थितिमा यही प्रतिबद्धता जनाउन चाहन्छु। आज तपाईँहरूको आवाज मेरो आवाज हो, तपाईँहरूको भावना मेरो भावना हो, तपाईँहरूको सोच मेरो सोच हो, तपाईँहरूको विचार मेरो विचार हो, तपाईँहरूको वेदना मेरो वेदना हो, तपाईँहरूको समस्या मेरो समस्या हो, तपाईँहरूको सङ्कट मेरो सङ्कट हो। आज तपाईँहरूले उठाएको आवाज मेरो आवाज हुनेछ। आज जनताको समस्या सबैभन्दा पहिले समाधान गर्नुपर्छ, जनताको समस्या मेरो समस्या हुनेछ। आज ठुल्ठुलो कुरो गरेर चन्द्रमालाई अहिले नेपालमा झारेर अगाडि बढ्ने कुरो हामी गर्दैनौँ, ठुल्ठुला नहुने कुरोहरू हामी गर्दैनौँ, सम्भव हुने कुरो गर्छौँ। परिवर्तनको नाममा अहिले यो देशलाई स्विजरल्यान्ड बनाउने कुरो गर्दैनौँ, तर यो नेपाल नेपाल बनाउने हो हामीले। त्यसो यो देश कसले निर्माण गर्छ त? के चन्द्रमामा रेडी छ नेपाल बनाउनको लागि, कि अर्को ग्रहमा रेडी छ? त्यसो देश नेपाल बनाउने जिम्मा कसको हातमा छ? यो देश बनाउने जिम्मा हाम्रो नेपालको नागरिकको, त्यसमा हाम्रो अधिकार छ, हामीले बनाउने हो। त्यसो ताप्लेजुङ कसले बनाउने? हामीले बनाउने हो। आजैबाट परिवर्तन सुरु गर्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। हिजो के भयो बिर्सिदिउँ, हिजो नराम्रो के भयो सबै बिर्सिदिउँ। आजबाट हिजोका राम्रा कुराहरूलाई कन्टिन्यू गरेर आजबाट यो देशमा सुदिन सुरु भयो, यो देशमा राम्रो काम सुरु भयो, आजबाट ताप्लेजुङको सुदृढ सुरु भयो, आजबाट ताप्लेजुङको राम्रा दिन सुरु भए, आजबाट ताप्लेजुङको विकास सुरु भयो, आजबाट ताप्लेजुङको समृद्धि सुरु भयो, आजबाट ताप्लेजुङ जनताको खुसी सुरु भयो, आजबाट ताप्लेजुङ जनताको साँच्चै सुख सुरु भयो। यो यात्राबाट आज तय गरौँ। त्यसको निम्ति ताप्लेजुङको विकास र समृद्धि मेरो प्राण हो भनेर जब 6 गते मैले उम्मेदवार दर्ता गरेर त्यहाँ घोषणा गरेको छु, यो मेरो जीवनको प्राण रहनेसम्म ताप्लेजुङको जीवन विकास र समृद्धिको लाग्नेछु मैले प्रतिबद्धता जनाइसकेको छु। जनताको हरेक समस्याको सारथी बनेर, हरेक दुःखको सारथी बनेर, हरेक आपद विपदको सारथी बनेर आज कम्तीमा पनि ताप्लेजुङ जस जिल्ला मुख्यतः पर्यटन र कृषिले जोडिएको जिल्ला र ताप्लेजुङ जिल्लाको जनताको कसरी जीवनस्तर हामी सुदृढ गर्न सक्छौँ, कस्ता कस्ता नीतिगत योजनाहरू कार्यक्रमहरू लिएर आउनुपर्छ हामीले। सबैभन्दा धेरै हामी अलैँची फल्छ। ताप्लेजुङ जिल्लाका अलैँची कृषकहरू कहिलेदेखि ढुक्क हुने? हाम्रो कृषकहरूको उत्पादन हाम्रै ठाउँमा कसरी गुणस्तरीय अब सही उचित मूल्य पाउने, यो नीतिगत व्यवस्था र निर्णय कहिले हुन्छ, कहिले गर्ने? अहिले नगरे कहिले गर्ने? कहिले अलैँचीको भाउ 15,000 झरेको छ, कहिले 1,15,000 पुगेको छ। कहिलेसम्म यस्तो फ्लक्चुएसनमा बस्छौँ हामी? त्यसो गर्दा कम्तीमा एक मन फलाउन 10,000 खर्च हुन्छ भने 1,15,000 त्यसको रेट छ भने मिनिमम बेसिक रेट निर्धारण गर्नुपर्छ राज्यले। 50 देखि 60,000 बेसिक रेट निर्धारण गर्यो भने त्यो कृषक जहिले पनि ढुक्क भएर उसले नगदे बाली लाउन सुरु गर्छ। 100 बोरा एक बोरा आलु 700मा किन्छ, यता 2400मा बेच्छ, 3 गुणा फाइदा खान्छ भने त्यसको उचित मूल्य हाम्रो कृषकले आफ्नै ठाउँमा पाउने कि नपाउने?
यहाँ
यो वातावरण हामीले कहिले निर्धारण गरिदिने हो? आज हाम्रो यही प्रतिज्ञा हो, आज हाम्रो यही दृढता हो। सबैभन्दा पहिलो मुख्य हाम्रो जिम्मेवारी, मुख्य दायित्व नेपाली जनताको, ताप्लेजुङ जनताको जीवन समृद्ध हुने हाम्रो सपना हो। त्यो कारणले हाम्रो कृषकहरूले हाम्रै कृषि उत्पादन हुने थलोमै उचित मूल्य निर्धारण गरेर राज्यले अगाडि बढ्नुपर्छ। तब मात्रै हाम्रो कृषकहरूले सही मूल्य पाउँछ, हाम्रो कृषकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीको जीवनस्तर सुदृढ हुन्छ। त्यति भयो भने बसाइ सराइ पनि रोकिन्छ। हाम्रा युवाहरूले हाम्रै ठाउँमा कसरी उद्यमशीलता विकास गर्ने, कसरी रोजगार दिने? कहिलेसम्म हाम्रा युवाहरू विदेशमा गएर त्यही पनि सस्तो हाम्रो सस्तो मूल्यमा हाम्रा श्रम बेच्ने यो वातावरण हामीले अझै तयार गर्नुपर्छ। आज 1 लाख 2 लाखको गाउँमा हामी तलब दिन्छौँ भन्ने कुरो होइन, रोजगार दिन्छौँ भन्ने होइन, आत्मनिर्भर बनाउने कुरो हो। गाउँमै बसेर घरमै खाएर त्यो युवा त्यहाँ सस्टेन गराउने कुरो हो। युवाको कुरो गर्दा मेरो लामो जीवन युवा आन्दोलनमा बित्यो, यति धेरै युवाहरूको उपलब्धि गऱ्यौँ, तर आज वडा वडाका युवाहरू त्यो उपलब्धिमा पहुँच पुर्याएका छैनन्। त्यसो भए वडा वडामा पहुँच पुग्ने कार्यक्रम किन नल्याउने? स्टार्टअप कार्यक्रमले यो जम्मा ताप्लेजुङले 3 जनाले पाउँछ, कहिले कसरी त्यो स्टार्टअप कार्यक्रमलाई बनाउने, कसरी लगानी मैत्री वातावरण बनाउने? हरेक गाउँपालिकामा हामीले ब्याङ्क पुर्याएका छौँ, त्यो ब्याङ्कलाई कहिले इन्भेस्टमेन्टमा छिराउँछौँ हामीले? त्यो कारणले राज्यले नीतिगत निर्णय गरेर हरेक पालिका पालिकामा भएको ब्याङ्कले हरेक जनतालाई टोल टोल वडा वडामा लगानी गरेर सहुलियतपूर्ण ऋण दिएर हाम्रो युवाहरूलाई व्यवसाय बनाएर आत्मनिर्भर बनाएर त्यहाँ सस्टेन गरेर अगाडि बढ्यो भने त्यो समाज आत्मनिर्भर बन्छ, अनि मात्रै समाज टिक्न थाल्छ। कम्तीमा त्यही ठाउँमा आत्मनिर्भर बन्छ, त्यही गुणस्तरीय शिक्षा पाउँछ, त्यही स्वास्थ्य पाउँछ, एउटा यातायातको सुविधा पाउँछ भने हाम्रो जनताहरूले धेरै खोजिराखेको अवस्था छैन। यो बेसिक कुराहरू जसरी पनि पुरा गर्नुपर्छ र यही पुरा गर्ने जिम्मेवारी हामी अगाडि लिएर जान्छौँ। हामीले पहिले भनेको थियौँ, गर्नु नखोजेको पनि होइन, बजेट नहालेको पनि होइन, तर लामो समय हामी सरकारमा बस्न सकेनौँ र आजसम्म पनि हरेक गाउँपालिका हरेक नगरपालिकाको सदरमुकामसम्म कालोपत्र पुर्याउन सकेको छैनौँ। तर कम्तीमा हामीले हरेक पालिकाको सदरमुकामसम्म जाँदा त कालोपत्रमा जानुपर्ने वातावरण त पुर्याउनु पर्यो नि त। त्यति पनि परिवर्तन गरेनौँ भने हामी के को लागि? जीवनको सम्पूर्ण अवसरहरू सुम्पिएर समाज परिवर्तन, यो देश बनोस् समाज बनोस् भनेर हामी राजनीतिमा आएको, अनि यति पनि गर्दैनौँ भने के को लागि राजनीति गर्ने? किन नेता हुँ भनेर हामी हुङ्कार गरेर हिँड्ने? अब त्यो छुट छैन। त्यो कारणले अब तपाईँहरूले नेताहरूको फोन उठेन भने प्रश्न अब सम्भव छैन। हाम्रो फोन जहिले पनि उठ्छ, कस्तो बेला उठ्दैन देखिहाल्नु, म यहाँ बोलिराखेको त्यहाँ फोन आएको चाहिँ उठ्दैन, तर कल ब्याक हुन्छ। आज नेता आयो, गाउँमा भाषण गर्यो, चुनाव जित्यो, गाउँ फर्केन भने अब प्रश्न आउँदैन। जनताको दुःख सुखमा, जनताको समस्यामा काम गरेन भने प्रश्न आउँदैन। र तपाईँहरूलाई म ढुक्कको साथ प्रतिबद्धता जनाउन चाहन्छु, ताप्लेजुङ जिल्लामा नेकपा एमालेको सूर्यध्वजा बाबु उम्मेदवार क्षितिज थेबेको तपाईँहरूले प्रतिनिधित्व गरेर अन बिहाफ अफ मी मेरो क्षितिज थेबेको मै हो भनेर तपाईँले भोट मागिरहँदा, प्रतिबद्धता गरिरहँदाखेरि, यो गर्छु भनेर तपाईँहरूले माहौल लिएर अगाडि बढिरहँदाखेरि, हरेक वडा वडा टोल टोल पालिकाको विषय उठाइरहँदाखेरि तपाईँलाई ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले उठाएका आवाज, तपाईँले गरेको प्रतिबद्धता, तपाईँले गरेको डेडिकेसनको अलिकति पनि तपाईँहरूको म शिर झुक्न दिने छैन, तपाईँहरूले अलिकति पनि प्रश्न आउने दिने छैन, तपाईँहरूको अलिकति पनि मान मर्यादा हुने दिने छैन। त्यसको म प्रतिबद्धता जनाउन चाहन्छु। त्यही कारणले म समग्र ताप्लेजुङवासीलाई अनुरोध गर्न चाहन्छु, तपाईँको सुखमा, तपाईँको सहजतामा मलाई नसम्झिनुहोस्, तर तपाईँको दुःखमा, तपाईँको सङ्कटमा, तपाईँको आपदमा, तपाईँको विपदमा सम्झिनुहोस्। म सारथी बनेर उभिनेछु, यही प्रतिबद्धता जनाउन चाहन्छु। हरेक परिस्थितिलाई पर्गलेर आज त्यो सिनामा जन्मेर त्यो घाँस काटेर दिउँसो स्कुल गएर साँझ त्यो दारको ठेकीमा मन्दनीले मै पारेर कनेरको घिउ बनाएर कपलको खाएर हुर्केको जीवन हो यो। र आज ग्लोबल क्लस्टरमा, ग्लोबल दुनियाँमा, ग्लोबल पोलिटिक्समा कसरी अगाडि बढिसकेको छ, आज ग्लोबल क्लस्टरमा कसरी युवाहरू हाइली डेभलप भएको छ, डिजिटल इरामा एआईको जमाना सुरु भइसक्यो। त्यसो भए त्यो हाम्रो ग्रामीण समाज र एआईलाई कसरी सिङ्क्रोनाइज गरेर विकास गर्ने त्यो क्षमता हामीसँग छ। आज ठुलो कुरो गरेन, काम गरेर देखाउने, एक काम, दुई काम, तिन काम, काम गर्ने दायित्व हाम्रो हो। त्यही कारणले मैले भनेको छु, ताप्लेजुङको जनप्रतिनिधि अब हाकिम होइन, नेता होइन। हाकिम नेता हुने भने अरूलाई भोट दिनुहोस्, तर गोरुलाई कुटेर काम गराउने जस्तो जनप्रतिनिधि छ भने एमालेलाई भोट दिनुहोस्, मलाई दिनुहोस्, म गोरु हुन तयार छु, काम गर्न तयार छु। आज यो देशमा जनप्रतिनिधिहरू सेवक नभएर हाकिम भएर बिग्रिराखेको छ। यो परिवर्तन भएर देखाउने जिम्मा हाम्रो हो। अब जनप्रतिनिधिहरू हाकिम होइन, सेवक हो। आज समाज परिवर्तन हामीले देखाउनुपर्छ। परिवर्तनको सुरुवात हामी बन्नुपर्छ, मबाट सुरु गर्नुपर्छ। र आज मैले बोलिराखेको छैन, यस्तो सङ्कटमा, यस्तो परिस्थितिमा म ताप्लेजुङको उम्मेदवार भएर उभिराखेको बेला, निर्वाचनमा अगाडि बढिसकेको बेला एउटा आफूले के गर्ने भन्ने परिचय बन्नुपर्छ, नमुना बन्नुपर्छ। त्यही कारणले आज चाहिँ म त राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष मैले परित्याग गरेर छोडेर अर्को अध्यक्षले ह्यान्डओभर गरेर आएको मान्छे हो म। नेपाली समाजमा पद भनेको प्रतिष्ठासँग जोड्ने अनि एकैचोटि आर्यघाटसम्म पुग्नको लागि पद चाहिन्छ भन्ने मानसिकताबाट अन्त्य हुनुपर्छ। पद भनेको कर्मले बनाउने हो, कर्म गर्नुपर्छ भन्ने मान्यताबाट सिर्जना गर्नुपर्छ भनेर आज परिवर्तनको सन्देश दिएर आएको छु। त्यही कारणले परिवर्तन मात्रै भनेर हुँदैन, सुरुवात आफैबाट सुरु गर्नुपर्छ। गर्छु मात्रै भनेर भएन, इक्जाम्पल आफैबाट बनेर सुरु गर्नुपर्छ। तब मात्र समाजले पत्याउँछ, तब मात्र हामी समाजबाट प्रश्नविहीन हुन्छौँ। हो, र आज फेरि त्यत्तिकै हामी माझमा प्रश्न छन्, आज त्यत्तिकै हामी माझमा क्वेसनहरू छन्, आज त्यत्तिकै जनताहरूले अझै अविश्वास गरिराखेको अवस्था छ। हामीले भनिराख्दा पनि अझै पत्याउने स्थिति छैन। तर त्यो स्थितिलाई अन्त्य गर्ने भनेको हामीले काम गरेर देखाउनु पर्छ। र आज ताप्लेजुङ जिल्लामा म निकै गाउँहरू डुलेँ, ताप्लेजुङ धेरै पुगेर आएँ, तर ताप्लेजुङ जिल्लामा विकास निर्माण काम नभएको होइन। हाम्रा ताप्लेजुङको नेताहरू पटक पटक निर्वाचित भएका कमरेडले काम नगरेको होइन, तर प्रचार सही ढङ्गले नभएको मैले अनुभूति गरेँ। हामीले त्यसको क्रेडिट लिन नसकेको अनुभूति गरेँ। जति सोचेको जनताले जति देखेको, जति जनताको भावना हो त्यति प्रगति नभएको, काम नभएको सही हो, तर काम नभएको भने होइन। त्यसो भए हाम्रो मुख्य उद्देश्य प्रचार पनि हुने रहेछ, त्यसको श्रेय लिन पनि जान्नु पर्दो रहेछ। त्यो चिज हामीले अनुभूति गरेका छौँ र त्यसलाई हामीले सचिएर अगाडि बढ्नुपर्छ। कुनै कालखण्डमा, कुनै यात्रामा, कुनै गन्तव्यमा गल्ती हुन सक्छन्, तर हामी गल्ती भयो, गल्ती गरेको कुरोलाई गल्ती भयो नभने आडम्बरी भएर अगाडि हिँड्ने त्यो अजम्बरीको बुट्टी होइन। हरेक गल्तीलाई परिष्कृत हुँदै, सचिँदै, माफी माग्दै फेरि परिष्कृत भएर अगाडि बढ्ने हामी नेतृत्व हो। त्यही कारणले जस्तो परिस्थिति पनि पर्खिन सक्छौँ। यो देशमा, राष्ट्रमा सङ्कट नआएको होइन। हरेक राष्ट्र समाजको परिवर्तन, हरेक राष्ट्रिय सङ्कट, हरेक परिस्थितिमा जहिले पनि हामी अगुवाई थियौँ, जहिले पनि नेतृत्व गरेको र त्यो सङ्कटलाई हामीले पर्खेलेर आएकै हो। त्यही कारणले भोलि पनि यो देशमा सङ्कट आउँदैन भन्न सकिन्न, भोलि पनि यो देशमा झन् प्रहार हुन भन्न सकिन्न, किनकि हामीसँग झन् भूराजनीतिक परिस्थिति, जियोपोलिटिकल सेन्सिटिभिटीले झन् हामीलाई प्रहार भइराखेको छ। त्यो कारणले हामी सक्षम छौँ। भूराजनीतिक परिस्थिति हामी सेन्सेसन गर्न सक्छौँ, देशको पोलिटिकल स्थिति सेन्सेसन गर्न सक्छौँ र देशको अहिलेको वर्तमान स्थिति पनि सेन्सेसन गर्न सक्छौँ। यसलाई सही ढङ्गले एकातिर राष्ट्रिय सङ्कटलाई बचाउँदै, अर्कोतिर ताप्लेजुङ जिल्लालाई विकास गर्दै, अनि अर्कोतिर हाम्रो बजेटलाई मितव्ययी बनाउँदै र बजेटलाई कसरी अलिकति इन्टिग्रेटेड गरेर लाने। एउटा गाउँ छ जम्मा 25 घर छ, त्यहाँ स्वास्थ्य चौकी पनि पुर्याउनु पर्ने, स्कुल पनि पुर्याउनु पर्ने, बाटोघाटो पनि पुर्याउनु पर्ने, सरकारको अरबौँ बजेट त्यहाँ सिद्धिने, अर्कोतिर बजेट पनि मितव्ययी र सिङ्गो जिनाउने, यी सबै चिजलाई अलिक व्यवस्थित गरेर कसरी अगाडि बढ्ने। त्यही कारणले मैले सबै जानेको छु भन्ने होइन। हामीले गर्ने राम्रो गर्ने कुरो विज्ञतालाई, एक्सपर्टलाई काउन्सिलिङ गर्दै, रिसर्च गर्दै, राम्रो कुरो निर्धारण गर्दै सही ढङ्गले इन्टिग्रेट गरेर काम गर्नुपर्छ, सिङ्क्रोनाइज गरेर काम गर्नुपर्छ। त्यो तपाईँ हाम्रो जिम्मा हो। त्यही कारणले आज हातमा हात, काँधमा काँध तपाईँहरूको हाम्रो सम्पूर्ण सामूहिक कदमबाट मात्रै राष्ट्र निर्माण सम्भव छ, देश विकास सम्भव छ। त्यसको निम्ति फेरि पनि यहाँहरू सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु, ताप्लेजुङ जिल्ला विकास र परिवर्तन तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, एकजनाले गर्ने होइन, तर त्यसको आवाज तपाईँ हामी नेकपा एमाले गर्छ, हामी नेतृत्वले गर्छौँ र त्यसको उम्मेदवारको साथै म प्रतिबद्धता जान चाहन्छु। फेरि पनि तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, ताप्लेजुङको विकास र समृद्धि मेरो प्राण हो। ताप्लेजुङ जिल्लाको जिल्लावासीको सुख, ताप्लेजुङ जिल्लावासीको खुसी मेरो जीवनको सबैभन्दा ठुलो अन्त्येष्टि हो, सन्तुष्टि हो। त्यही कारणले आज फेरि पनि तपाईँहरूको माझमा मैले प्रण सङ्कल्प र प्रतिबद्धता जनाउन चाहन्छु। तपाईँहरूको अलिकति शिर झुक्न दिन्न, तपाईँहरू अलिकति प्रश्न आउने दिन्न, तपाईँहरूको छाती जहिले पनि चौडै बनाएर, शिर ठाडो बनाएर, मुन्टो झुकेर लुकेर हिँड्ने वातावरण अन्त्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँछु। र यसको निम्ति ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले यो भेटघाट कार्यक्रम राखिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई फागुन 21मा ताप्लेजुङबाट काठमाडौँ जाने वातावरणका सहित ताप्लेजुङ काठमाडौँबाट ताप्लेजुङमा सम्पूर्ण साथीहरूलाई जाने वातावरण व्यवस्थापन र सम्पूर्ण काठमाडौँवासी ताप्लेजुङेले एउटा सन्देश दिएर अगाडि गऱ्यो भने अब ताप्लेजुङमा कसैले रोक्न सक्दैन। ताप्लेजुङको इतिहासलाई फेरि पनि पुनरावृत्ति गरिन्छ। ताप्लेजुङमा आजसम्म नेकपा एमाले कहिले पनि दोस्रो भएको छैन। त्यो इतिहास फेरि यो फागुन 21मा पनि जस्तोको त्यस्तै गर्ने प्रण, डेडिकेसन र तपाईँहरूको साथ सहयोग, यो माया, सद्भाव, प्रेमको निम्ति म सधैँभरि ऋणी हुनेछु। धेरै धेरै धन्यवाद। हार्दिक अभिवादन।